सिमलताल दुर्घटना अध्ययन कार्यदलले प्रतिवेदन बुझाएको छ। मङ्गलबार मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच कार्यदलले गृहमन्त्री रमेश लेखकलाई प्रतिवेदन बुझाएको हो। कार्यदलका संयोजक समेत रहनुभएका गृह मन्त्रालयका सहसचिव छवि रिजालले मन्त्री लेखक समक्ष प्रतिवेदन पेश गर्नुभएको थियो। आफू मन्त्री नियुक्त भएपछि लेखकले असार 31 गते दुर्घटना अध्ययनका लागि कार्यदल गठन गर्ने निर्णय गर्नुभएको थियो। कार्यदलले साउन 2 गतेदेखि आफ्नो काम थालेको थियो। गएको असार 28 गते वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको एन्जेल डिलक्स र काठमाडौँबाट गौर जाँदै गरेको बागमती प्रदेश 03 001 ख 2495 नम्बरको गणपति डिलक्सको बस पहिरोसँगै बगेर त्रिशुली नदीमा बेपत्ता भएका थिए। ती दुवै बसमा सवार 65 जना मध्ये 3 जना सकुशल निस्किएका थिए भने 62 जना बेपत्ता भएका थिए। दुर्घटना अध्ययन कार्यदलले निम्न कुराहरूको अध्ययन गरेर प्रतिवेदन तयार पारेको छ। क. उक्त दुर्घटना स्थलको अवलोकन। ख. दुर्घटनाका प्रत्यक्षदर्शी ग 2 ख 1822 नम्बरको बसका चालक जीवन सुनार तथा भरतपुर महानगरपालिका वडा नम्बर 29 का वडाध्यक्षसँग कुराकानी। ग. त्रिशुली नदीको दायाँतर्फको गाउँका बासिन्दासँग सोधपुछ। घ. उद्धार कार्यमा खटिएका सुरक्षाकर्मीहरूसँग छलफल। ङ. दुर्घटनाको भोलिपल्ट असार 29 गते नेपाल प्रहरीले ड्रोनबाट लिएका तस्बिरहरूको विश्लेषण। च. स्थानीय बासिन्दाहरूसँग छलफल तथा संक्षिप्त अन्तर्क्रिया। छ. स्थानीय जनप्रतिनिधिहरूसँग छलफल। ज. सुरक्षा निकायका जाहेरी प्रतिवेदनहरूको अध्ययन। झ. दुर्घटनामा बचेका यात्रुको भनाई। य. जिल्लास्थित सुरक्षा निकायका अधिकारीहरू, भरतपुर महानगरपालिका नगर प्रमुख तथा उपप्रमुख, राजनीतिक दलका प्रतिनिधिहरू, सडक डिभिजन कार्यालय भरतपुरका प्रमुख, दुर्घटनामा मृत्यु भएका तथा बेपत्ता भएका व्यक्तिका परिवारका सदस्यहरू तथा सञ्चारकर्मीसँगको अन्तर्क्रिया। ट. नारायणघाट मुगलिङ सडक खण्डसँग सम्बन्धित विभिन्न दस्तावेज। ठ. भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको नारायणघाट मुगलिङ सडकका सिमलतालमा भएको डेब्रिज बहावको स्थलगत अध्ययन प्रतिवेदन। ड. बिमा बापतको रकम भुक्तानीमा सहजीकरणका लागि सम्बन्धित बिमा कम्पनीका पदाधिकारीहरूसँग छलफल। ढ. सडक दुर्घटना न्यूनीकरण गर्नका लागि समय समयमा गठन भएका कार्यदल समितिका प्रतिवेदनहरूको अध्ययन।
अध्ययनमा हामीले मूलतः दुर्घटनास्थलको स्थलगत अवलोकन गऱ्यौँ। त्यसपछि घटनाका प्रत्यक्षदर्शी जुन चाहिँ सिन्धुलीबाट बर्दिवास हुँदै पोखरासम्म जाने बसका चालकसँग हामीले फोनमा कुराकानी गऱ्यौँ, उहाँको भिडियो पनि सुन्यौँ। त्यसै गरी घटनास्थलभन्दा पश्चिमतर्फ अर्थात् तनहुँ जिल्लाको आउखानी 5मा पर्ने एउटा सानो बस्ती छ, त्यहाँका एकजना जङ्गबहादुर सुनार भन्ने मान्छेलाई पनि हामीले भेटेर कुराकानी गऱ्यौँ। उहाँले पनि त्यसको बारेमा चाहिँ भन्नुभएको छ। त्यो कुरा डिटेलमा प्रतिवेदनमा हामीले उल्लेख गरेका छौँ। त्यसै गरी सुरक्षा निकायका पदाधिकारीहरू, त्यसपछि स्थानीय बासिन्दाहरू, त्यहाँका जनप्रतिनिधि लगायत घटनालाई नजिकबाट बुझ्ने जान्ने व्यक्तिहरूसँग पनि हामीले छलफल गऱ्यौँ। त्यसको साथसाथै यो बिमा रकमको सम्बन्धमा सहजीकरण गरिदिन बिमा कम्पनीका मानिसहरूसँग पनि हामीले छलफल गऱ्यौँ। ड्रोनबाट लिएका तस्बिरहरूको पनि हामीले विश्लेषण गरेका छौँ र सडक दुर्घटना न्यूनीकरणका लागि यस पूर्व भएका विभिन्न प्रकारका समितिका प्रतिवेदनहरू पनि हामीले अध्ययन गरेका छौँ। अनि अर्को कुरा, बिमा कम्पनीहरूले यात्रुहरूको बिमा क्लेम गर्दाखेरि विभिन्न किसिमका प्रशासनिक उल्झनहरू पनि हुन सक्ने भएको हुनाले हामीले उहाँहरूलाई बोलाएर छलफल गऱ्यौँ। छलफल गर्दाखेरि उहाँले के भन्नुभएको छ भने शव परीक्षण प्रतिवेदन नभए तापनि स्थानीय प्रशासनको स्पष्ट रूपमा सिफारिस भएर आउँछ भनेदेखि, डकुमेन्टेसन हुन्छ भनेदेखि हामीले त्यसलाई आधार मान्यता दिन्छौँ। यस्तो विपदको बेलामा मानवीय पक्षलाई पनि ध्यान दिएर हामीले शीघ्र उहाँहरूको क्षतिपूर्ति चाहिँ उपलब्ध गराउँछौँ भन्ने कुरा कमिटमेन्ट